नारायणी अस्पतालका झन्डै 80 जना चिकित्सकहरूले सामूहिक राजीनामा दिने घोषणा गरेका छन्। नेपाल चिकित्सक संघ नारायणी शाखा वीरगञ्जका अध्यक्ष डाक्टर मनोज गुप्ताका अनुसार अस्पतालका चिकित्सकमाथि पर्साका सुरक्षा अधिकारीहरूले दुर्व्यवहार गरेको भन्दै सामूहिक राजीनामा दिने निर्णय गरेको हो। शनिबार बिहान उपचारको क्रममा वीरगञ्ज महानगरपालिका वडा नम्बर 25 भन्सार सिर्सिया टोलाका 50 वर्षीय राजकुमार पटेलको मृत्यु भएपछि आक्रोशित आफन्तहरूले नारायणी अस्पतालमा तोडफोड गरेका थिए। सो क्रममा आकस्मिक कक्षमा कार्यरत मेडिकल अफिसर डाक्टर प्रमोद राममाथि आक्रमण हुँदा उनी गम्भीर घाइते भएका थिए। हाल उनको उपचार काठमाडौँमा भइरहेको छ। उक्त घटनाको विरोधमा चिकित्सकहरूले आकस्मिक सेवासहित अस्पतालमा अधिकांश सेवा 2 दिनदेखि बन्द गरी आन्दोलन गर्दै आइरहेका छन्। उनीहरूले डाक्टर राममाथि आक्रमण गर्ने व्यक्तिमाथि कानुनी कारवाहीको माग गर्दै शान्तिपूर्ण धरना दिइरहेका छन्। सोमबार जिल्ला प्रशासन कार्यालयमा भएको छलफलको बारेमा जानकारी गराउनु हुँदै नारायणी अस्पताल वीरगञ्जका सूचना अधिकारी डाक्टर उदय नारायण सिंह।
त्यो मृत्यु भएको घटना लापरवाही छ भने त्यसको छानबिन कमिटी गठन भइसकेको छ, केन्द्रले गरेको छ। त्यसको यदि डाक्टर दोषी हो भने त्यसको कारवाही हुन्छ। पूर्ण सरकारी चिकित्सकहरूले हिजो एउटा रिजाइन दियौँ, हामी अब रेजिग्नेसन गऱ्यौँ भन्ने एउटा कुरा, र दोस्रो चाहिँ सम्पूर्ण निजी डाक्टरहरूले पनि आज कुनै पनि अस्पताल नखोल्ने, कुनै पनि सेवा नदिने हामीले हिजो निर्णय गर्यौँ।
चिकित्सकहरूका अनुसार जिल्ला प्रशासन कार्यालय पर्साले छलफलका लागि बोलाए पनि आन्दोलनरत चिकित्सकलाई जानकारी नदिई मृतक पक्षसँग पनि सँगै राखेर छलफल गर्न खोजेपछि विवाद उत्पन्न भएको थियो। आन्दोलनरत चिकित्सकहरूले मृतक पक्षसँग संयुक्त छलफल नगर्न अडान राख्दै प्रमुख जिल्ला अधिकारी भोला दाहालसँग वार्ता गर्न माग गरेका थिए। यता पर्साका प्रमुख जिल्ला अधिकारी भोला दाहालले चिकित्सकहरूसँग छलफल गर्ने प्रयास जारी रहेको जानकारी गराउनुहुन्छ।
डाक्टर एसोसिएसन, जिल्ला एसोसिएसनका प्रतिनिधिहरू र डाक्टरको मेसो साहब सहितको टिमलाई हामीले बोलाएको थियौँ। पछि उहाँहरूले अब यतापट्टि चाहिँ वार्तामा बस्न मान्नु भएन, अरूसँग हामी बस्दैनौँ भन्नुभयो। अब त्यसपछि हिजो थप वार्ता केही भएको छैन।
राजेन्द्र सिंह, वीरगञ्ज।
सहर नबिउजिँदै बिहानीको झिसमिसेसँगै जिम्मेवारीको बाटोमा निस्किने र परिवारको भरोसा बोकेकाहरूका लागि घर फर्किँदा जसको ढोकामा आशा भरोसा पर्खिरहेका हुन्छन्, बाबुको काँधमा हात राखी ती सपनाहरू विद्यालय पुग्छन्। घाम डुबिसक्दा पनि स्कुटरमा आश र उहाँको मनमा सन्तोष हुन्छ। घरको, खेतको, भविष्यको निर्णयकर्ता हुन् उहाँ र उहाँको होन्डा डियो 125।